कर्णाली प्रदेश भूगोलको हिसाबले एक छुट्टै विशेषता बोकेको प्रदेश हो। यहाँ पाइने हावापानीको विशिष्टता अन्य प्रदेशको तुलनामा फरक रहेको छ। धेरैजसो पहाडी र हिमाली क्षेत्र रहेको यस प्रदेशले देशको करिब 21% क्षेत्रफल ओगटेको छ। तुलनात्मक रूपमा कम जनघनत्व रहेको यस प्रदेशको अर्थतन्त्रको मुख्य आधार कृषि हो। यहाँका मानिसहरू कृषि पेसामा अहोरात्र खटिन्छन्। भौगोलिक रूपमा अलि विकट रूपले चिनिने यस प्रदेशमा केही जिल्ला बाहेक अन्य जिल्लामा रासायनिक कृषि अभ्यास अलि कमै छ। त्यसैले रासायनिक कृषि र यसको असरले निम्त्याउने दीर्घकालीन सङ्कटको बारेमा नेपालमा केही अभियानहरू चलेका छन्। अभियन्ता र सरकारी कार्यक्रमको चासो कर्णालीबाट प्राङ्गारिक कृषिका प्रयासहरू गर्ने रहेको पाइन्छ। प्राङ्गारिक खेती प्रणालीका बारेमा संघीयता पूर्व नै कर्णालीमा अभियानहरू चलेको पाइन्छ। जुम्ला जिल्लाले आफ्नो 10 वर्षे कृषि विकास रणनीति निर्माण गरी प्राङ्गारिक खेतीको अभियान सञ्चालन गरेको पाइन्छ। कर्णाली कृषि खाद्य सरोकार समूहले प्राङ्गारिक र रैथाने खेती प्रणालीको लागि अभियान नै चलाएको पाइन्छ। 2072 सालमा जारी भएको नेपालको संविधान बमोजिम पहिलाका कर्णाली अञ्चलका 5 जिल्ला, भेरी अञ्चलका 3 जिल्ला र रापती अञ्चलका 2 जिल्लालाई मिलाएर कर्णाली प्रदेशको निर्माण भयो। यसरी निर्माण भएको कर्णाली प्रदेशका कृषि प्रणालीका विशेषताहरू आधारभूत रूपमा मिल्दा खालका छन्। हिमाली भेगका जिल्लाहरूमा पशुपालन बढी हुने, पहाडी भेगमा फलफूल र तरकारी खेती हुने, सुर्खेत दैलेख जस्ता जिल्लामा अन्य बाली धेरै उत्पादन हुने गरेको पाइन्छ। किसानहरूले अहिले पनि प्राङ्गारिक कृषि पद्धति अपनाएको पाइन्छ। धेर थोर भएको जमिनमा मौलिक खेती प्रणाली अपनाउने, पशुपालन गर्ने र जीविकोपार्जन गर्ने गरेको तथ्याङ्क कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग छ। कर्णाली प्रदेश सरकारले यस प्रदेशलाई रसायनीकरण हुनबाट बचाउन विभिन्न नीति कार्यक्रम बनाई कार्यान्वयन गरिरहेको छ।
स्थानीय तहसँग हामी समन्वय गरेर गर्छौँ। बढीभन्दा बढी हामी स्थानीय तहसँग समन्वय गरेर कार्यक्रमलाई प्रभावकारी बनाउनुपर्छ, पारदर्शी गराउनुपर्छ, परिणाममुखी बनाउनुपर्छ भन्ने हाम्रो सोच छ। त्यसैले हाम्रा सबै कार्यविधिहरूमा स्थानीय तहलाई जोडिरहेका छौँ। त्यो दुरुपयोग नहोस् भनेर कहिले कर्मचारी नपुगिन सक्छ, जस्तो दुर्गम ठाउँमा त चाहेर पनि कर्मचारी पुग्न सक्दैन कि, अब हिउँ पर्छ, अहिले गाह्रो छ, काम गर्न त गाह्रो छ नि भने जस्तो सजिलो छैन अरू प्रदेश जस्तो हामीले। त्यही भएर स्थानीय तहको बढीभन्दा बढी सहभागितामा हामीले त्यस्ता कार्यक्रमहरू गाउँमै पुर्याउने कार्यक्रम हाम्रा हुम्लाको हकमा पनि छन्, डोल्पाको हकमा पनि छन्। यही लक्षित वर्ग कार्यक्रमहरूमा माननीयहरू यति प्रफुल्लित हुनुहुन्छ, यो चाहिँ चेन्ज आयो है, हामीले यो गरेको कार्यक्रमबाट चेन्ज आयो भनेर उहाँहरू निकै खुसी हुनुहुन्छ।
प्राङ्गारिक खेती प्रणालीलाई उच्च प्राथमिकता दिएको यस प्रदेशले किसानहरूलाई जैविक मल निर्माण र प्रयोग, रैथाने बिउ संरक्षण र भण्डारण, बालीमा लाग्ने शत्रु जीव नियन्त्रणको वैकल्पिक उपायका बारेमा किसानहरूलाई क्षमता अभिवृद्धि गरिरहेको छ। कृषि प्रवर्धनको क्षेत्रमा कर्णाली प्रदेशले छोटो समयमा उल्लेख्य कार्य गरेको कर्णाली प्रदेशको बारेमा गहन जानकारी राख्ने विश्लेषक हरिहर नेउपानेको भनाइरहेको छ।
कर्णाली प्रदेश हाम्रो संविधानले दिएको सुविधा अनुसार चाहिँ स्थापना भएको प्रदेश हो र यो प्रदेशले सुरुवातदेखि नै नयाँ कामहरू चाहिँ गरिरहेको छ। विशेष गरी कर्णाली प्रदेशले एग्रिकल्चरको क्षेत्रमा आफूलाई छुट्टै पहिचान दिने गरी अगाडि बढेको चाहिँ महसुस हुन्छ। यसमा एउटा टिम स्पिरिटले पनि काम गरिरहेको छ। असाध्यै राम्रो टिम छ मन्त्रालयमा र यो टिमले चाहिँ कर्णालीलाई अन्य प्रदेशभन्दा फरक देखाउनको लागि र कर्णालीका जनताको आवश्यकता र यहाँको उत्पादनको जुन नेचरलाई हेरेर अर्ग्यानिक मुभमेन्टलाई अलिकति बढी फोकस गरेको छ, जसको कारणले गर्दा कर्णालीका विभिन्न गाउँ बस्तीहरूमा अर्ग्यानिक अभियानहरू सञ्चालन भइरहेका छन्। जति भूगोलमा हामीले चाहिँ तरकारी खेतीहरू गर्न सक्छौँ अथवा अन्न उत्पादन गर्न सक्छौँ, त्यो हाम्रो कृषि प्रणाली चाहिँ अर्ग्यानिक हुनुपर्छ भनेर यो सुरुवातदेखि नै कर्णाली प्रदेशले कामहरू गरिरहेको छ। यसका केही रिजल्टहरू देखिन सुरु गरेका छन्। त्यसैले गर्दा पनि अहिले के भन्ने गरिन्छ भने कर्णाली प्रदेश चाहिँ अन्य प्रदेशको तुलनामा कृषिमा फड्को मारेको प्रदेश हो। खास गरी अहिले हामीले पनि देखिहाल्यौँ यो छिन्चुमा भइरहेको अर्ग्यानिक गतिविधिहरू। यो छिन्चु त एउटा उदाहरण मात्रै हो। त्यस्तै गरी हामीले यो नमुना भैँसी फर्मदेखि लिएर सबै हेर्ने अवसर पनि पायौँ र यो कुराले के देखिन्छ भने कर्णाली प्रदेशको कृषि विकास मन्त्रालयले अर्ग्यानिक मुभमेन्टलाई चाहिँ निकै तीव्र गतिमा अगाडि बढाइरहेको छ। अब यही तरिकाले टिम स्पिरिट मिलिरह्यो भने, राजनीतिक रूपमा सहयोग भइरह्यो भने कर्णालीको लागि एउटा चाहिँ जुन अभियान थालेको छ, यो त कर्णालीको अर्ग्यानिक मुभमेन्ट भनेको त हिजो यो संविधान बन्नुभन्दा अगाडिदेखि नै केही जिल्लाहरू त अर्ग्यानिक जिल्लाको रूपमा घोषणा पनि भइसकेको अवस्था थियो। त्यसलाई अलिकति विस्तृत गरेर लैजाने र अहिलेको चाहिँ पछि जुन 10वटा जिल्ला चाहिँ संविधानपछि 10वटा जिल्ला बनेको छ, यो 10वटा जिल्लाहरूमा अर्ग्यानिक कर्णाली हैन, अब यो चाहिँ रासायनिक घटाउँदै घटाउँदै जाने अभियानमा थुप्रै कामहरू गरेको भेटिन्छ। यो मलको क्षेत्रमा, बिउको क्षेत्रमा, माटो सुधारको क्षेत्रमा र चाहिँ किसानहरूको पनि क्षमता अभिवृद्धिको क्षेत्रमा उल्लेख्य कामहरू गरेको देख्न पाइन्छ। यो हिसाबले कर्णाली प्रदेश सरकारलाई र विशेष गरी चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई आम सरोकारवालाहरूको तर्फबाट चाहिँ धन्यवाद दिनैपर्छ।
यो सुर्खेत जिल्लाको छिन्चुमा रहेको प्राङ्गारिक अभ्यास भइरहेको कार्यक्षेत्र हो। यहाँ मन्त्रालयको आर्थिक तथा प्राविधिक सहयोगमा प्राङ्गारिक प्रयासको थालनी गरिएको छ।
हामीले यो सुरु गर्दाखेरि अदुवाको चानाबाट सुरु गरेको। हाम्रो सबभन्दा पहिलाको एक्सपोर्ट भनेको जम्मा 26 टन मात्रै हो, हैन। तर 5 वर्षमा यो पालि हामीले चाहिँ यो अदुवाको चाना झन्डै 130 टन हामीले निर्यात गर्यौँ। भनेपछि 26 टनबाट सुरु भएर 130 टन चाहिँ 5 वर्षमा पुग्यो। र यो विशेष गरी जर्मनको बजारमा बिक्री हुन्छ र जर्मनबाट पनि अमेरिका र जापानमा यो जान्छ। र हाम्रो यो अदुवा चाहिँ बढीजसो चाहिँ हाम्रो खरिदकर्ताले यसलाई चाहिँ टी ब्यागमा हालेर स्टारबक्स जस्तो कम्पनीहरूलाई बेच्दछ। र यो वर्षबाट हामीले बेसारको चाना सुरु गरेका छौँ। परार हामीले 8 टन गरेका थियौँ, तर बेसारको चानाको बजार चाहिँ अझ विकसित भइसकेको छैन, बिस्तारै यसको बजार आउँदैछ। अनि टिमुर हामीले सुरु गर्दाखेरि 500 केजीबाट सुरु गरेको एक्सपोर्ट, हैन। तर यो वर्ष हामीले केही नभए पनि 8000 केजी टिमुरको बिक्री चाहिँ गरेका छौँ। र अलैँची भर्खर भर्खर सुरु भइरहेछ, अलैँचीको बजार पनि बल्ल आइरहेछ। यसपालि हामीले बल्ल 1000 केजी मात्रै अलैँची अहिले निर्यात भएको छ। यो बिस्तारै यसको बजार चाहिँ बढ्दैछ। र अर्को सबभन्दा महत्त्वपूर्ण चाहिँ के छ भने यो निबुवाको बोक्रा, जुन कि यो भेगमा हाम्रो चाहिँ यो मध्यपश्चिम र सुदूरपश्चिममा लगभग घर घरमा निबुवाको बोट छ, हैन। र निबुवाको बोट चाहिँ एउटा बोटबाट 50 केजीभन्दा बढी फल्छ।
उत्पादन को कमी हुन सक्छ कोही किसानहरूको, जस्तो कुनै प्रकारको रोग किराहरू लागेर अथवा कुनै व्यवस्थित तरिकाले उहाँहरूले मल बनाउन नजानेको अवस्थामा, त्यस्तो अवस्थामा हामीसँग भएका प्राविधिकहरूलाई चाहिँ उहाँहरूलाई कसरी ट्रेनिङ दिने हैन। जस्तो किरालाई मार्ने होइन कि हामीले एउटा यो अर्ग्यानिक वेमा चाहिँ किरा मार्दैनौँ हामीले, जस्ट किरालाई भगाउने मात्रै हो हैन। त्यो कारणले गर्दाखेरि किसानको घर घरमा पुगेर उहाँहरूलाई ट्रेनिङ दिने पनि हामीले गर्छौँ हैन। त्यसमा चाहिँ अब मल कसरी व्यवस्थापन गर्ने, उहाँहरूलाई किरा भगाउने कसरी भन्ने एउटा अर्ग्यानिक तरिकाले चाहिँ एउटा अर्ग्यानिक मल बनाउनेदेखि अर्ग्यानिक विषादी बनाउनेदेखि त्यो ट्रेनिङ चाहिँ हाम्रो प्राविधिकहरूले दिन्छ। यो किरा लाग्ने, राम्ररी नफल्ने, गानो कुहिने त्यस्तो टाइपको चुनौतीहरू छ उहाँहरूको। त्योलाई चाहिँ हामीले हाम्रो प्राविधिकहरू पठाएर चाहिँ त्यो समाधान हामीले सक्ने जति समाधान चाहिँ हामीले गर्ने गरेका छौँ। अर्ग्यानिक सामान चाहिँ महँगो छ है, त्यही भएर अर्ग्यानिक किनेर खानु हुँदैन भन्नेहरू पनि सुनिन्छु मैले बजारमा हैन। तर मेरो अनुभव जुन मेरो यो 14-15 वर्षको अनुभवले के सिकेको छु भन्दा अर्ग्यानिक खानेकुराको मूल्य पनि नर्मल विषादी भएको खानेकुरासँगै चाहिँ मूल्य चाहिँ आउँछ भन्ने कुरा लाग्छ। किनभने अर्ग्यानिक तरिकाले धेरै उत्पादन गर्यो भने कस्टको मात्रा चाहिँ कम हुन्छ।
प्रदेशको कृषि प्रवर्धनका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसी सक्रिय रूपमा लागेको पनि देख्न सकिन्छ।
अहिले यस क्षेत्रमा अर्ग्यानिक उत्पादनका साथै पशुपालनतर्फ भैँसी उत्पादनलाई बढी जोड दिएको छ। हालसम्म कर्णालीमा भैँसीको स्रोत केन्द्र थिएन। अहिले भैँसी उत्पादन गरी स्रोत केन्द्र स्थापना गर्ने उद्देश्यमा प्रदेश सरकार लागि परेको छ। वीरेन्द्रनगरमा रहेको सञ्जीवनी कृषि तथा पशुपालन सहकारी संस्थाद्वारा सामूहिक भैँसी पालन सुरु भएको छ। यस कार्यमा समेत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले निकै मेहनत गरिरहेको छ। भैँसी पाल्दा स्थानीयवासीलाई गोबर ग्यास पनि उपलब्ध गराउन सकिने तथा अर्ग्यानिक मल पनि प्रयोग गर्न सकिने हुँदा प्रभावकारी भएको यो व्यवसाय हो।
भैँसी पाल्नको लागि अब एकदम यो व्यवसाय हामीले एकदमै राम्रै लागेर नै हामीले पालेका छौँ होइन, सबैभन्दा राम्रो लागेको छ। किनभने अब अहिले अब दुध भन्ने कुरा त अब एउटा स्वास्थ्यको लागि सबैलाई चाहिने चिज हो। अब यो सबैलाई दिन सबैलाई चाहिने भए हुनाले यसलाई पाल्नै पर्छ भन्ने हाम्रो त्यो एउटा धारणा हो होइन। अब हुन त यो भैँसी पाल्नलाई जोखिम त छ, अलिकति मेहनत त गर्नै पर्छ, तर मेहनत गरे पनि तर के छ त भन्नुहुन्छ भने यसबाट राम्रोसँग यसलाई गर्न सक्यो भने यता आर्थिक स्तर पनि वृद्धि गर्न सकिनेवाला छ। त्यो अनुभव त हामीलाई अब कस्तो लागिरहेछ भन्नुहुन्छ भने अहिले हामी आफैले गौरव मानिरहेछौँ। किनभने अब यो हिजोका दिनहरूमा के थियो भने यहाँ एक दुईवटा समुदायको मान्छेले एक दुईवटा मात्रै भैँसी पालेको, लोकल मात्रै भैँसी पालेको अवस्था थियो। अब त्यो लोकल भैँसी पालिरहेको अवस्थामा मान्छेलाई त्यति आम्दानी पनि थिएन अनि थोरै थोरै दुध मात्रै उत्पादन हुन्थ्यो। अब अहिले समुदाय पनि के खुसी भएको छ भने यहाँ राम्रो भैँसी पालेको छ, दुध हामीले पाएका छौँ। अनि अर्को कुरो के पनि छ भने यहाँका समुदायलाई हामीले यो प्रजननको लागि राँगोलाई पनि हामी उपलब्ध गराएका छौँ। त्यसले गर्दाखेरि समुदाय त्यसरी पनि खुसी भएको छ। अझ हाम्रो सोच त के छ भने भोलिको दिनमा अब यो क्षेत्रमै यस्तै अलिकति राम्रो खालको मुर्रा जातको भैँसी सबै ठाउँमा विस्तार गर्ने र सबैले यो जातको भैँसीहरू पालौँ भन्ने हामीलाई त्यो लागिरहेको छ। त्यो भएर समुदाय पनि खुसी भएको छ।
अब यहाँ हामीले 8 जनालाई प्रत्यक्ष दैनिकी मासिक महिनावारी रोजगारी प्रदान गरेका छौँ भने अरू होइन 10-15 जना दैनिक पार्ट टाइममा गरिरहनुहुन्छ। अब यसरी गर्दाखेरि हामीलाई के गौरव लागेको छ भने चाहिँ हामीले यो सानो एउटा काम गरेर अब 20-25 जनालाई हामीले एउटा रोजगारी दिन सकेका छौँ। कसैलाई पार्ट टाइम, कसैलाई फुल्ली टाइम गरेर। त्यस कारण यहाँ त म के भन्छु भन्दा यदि हामीले सामूहिकतामा विश्वास गरेर सामूहिक रूपमा मन मिलेर केही गर्ने हो भने रोजगारीको सिर्जना यहाँ गर्न सकिन्छ।
कर्णाली प्रदेशका समुदायलाई शुद्ध दुध पनि खुवाउन सकिनेछ भन्नेमा किसान ढुक्क छन् भने यस कार्यले अर्ग्यानिक कर्णाली अभियानमा समेत टेवा पुर्याएको मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रको भनाइ छ।
खास गरी हामी डेरीजन्य उत्पादनमा आत्मनिर्भर हुने, अझै अरू प्रदेशहरूतिर पठाउने भन्ने मिसन अन्तर्गत नै यो सहकारीबाट यो फार्म स्थापना भएको हो र सहकारी सङ्घको एक खालको साझेदारीमा यो उत्पादन स्थापना भएको छ र हामीले बिस्तारै यस्ता स्रोत केन्द्र हो, यसलाई स्रोत केन्द्रको रूपमा विकास गर्ने र यस्ता स्रोत केन्द्रहरू सार्वजनिक निजी साझेदारीमा, सार्वजनिक सहकारीको साझेदारीमा सञ्चालन गर्दै जाने। राज्यले आफैले सञ्चालन गर्दाखेरि पनि निकै महँगो छ यस्ता स्रोत केन्द्रहरू र निजी क्षेत्रले मात्रै पनि स्रोत केन्द्र सञ्चालन गर्न सक्दैन, त्यसको मापदण्ड, क्वालिटी कन्ट्रोल सबै कुराहरू पुर्याउनु पर्ने हुनाले हामीले एउटा निश्चित मापदण्डभित्र रहेर सार्वजनिक निजी सार्वजनिक सहकारीको अवधारणामा स्रोत केन्द्रहरूको विकास गर्दै जाने हो। यसमा जति पनि अहिले भैँसीहरू देख्नु भएको छ यो बाहिरबाट ल्याइएको भैँसीहरू हो र यसले भोलिका दिनमा हामी कर्णाली प्रदेशमा अरू किसानहरूलाई चाहिने भैँसीको स्रोत केन्द्र यो विकास गर्दैछौँ र यस्तै अरू ठाउँमा पनि स्रोत केन्द्र हामी विकास गर्दै लैजाने।
मल उपलब्धतालाई सहज गर्ने र खाद्य सुरक्षालाई प्रवर्धन गर्ने उद्देश्यले पोल्ट्री लगायतका क्षेत्रमा पनि प्रदेश सरकारले उल्लेख्य कार्यहरू गरिरहेको छ। प्रदेशभित्रै पोल्ट्री केन्द्र स्थापना गरी किसानको लागि मल, चल्ला र बजारको लागि मासुको सहज उपलब्धता गराउन सफल भएको छ।
भैँसी पाल्नको लागि अब एकदम यो व्यवसाय हामीले एकदमै राम्रै लागेर नै हामीले पालेका छौँ होइन, सबैभन्दा राम्रो लागेको छ। किनभने अब अहिले अब दुध भन्ने कुरा त अब एउटा स्वास्थ्यको लागि सबैलाई चाहिने चिज हो। अब यो सबैलाई दिन सबैलाई चाहिने भए हुनाले यसलाई पाल्नै पर्छ भन्ने हाम्रो त्यो एउटा धारणा हो होइन। अब हुन त यो भैँसी पाल्नलाई जोखिम त छ, अलिकति मेहनत त गर्नै पर्छ, तर मेहनत गरे पनि तर के छ त भन्नुहुन्छ भने यसबाट राम्रोसँग यसलाई गर्न सक्यो भने यता आर्थिक स्तर पनि वृद्धि गर्न सकिनेवाला छ होइन। अनि अर्को कुरो के छ भने अब यो सबै समाजलाई अरू समुदायलाई पनि हामीले शुद्ध राम्रो खालको दुध खुवाउन सक्नुपर्छ भन्ने त्यो पनि छ। अनि अर्को कुरो के पनि छ भने अब यसबाट मलमूत्रहरू आउँछ, मलमूत्रले अब अन्नबाली तरकारीहरू यसको लागि त झन् नभई नहुने चिज यो मल पनि हो, यो पनि यसबाट उत्पादन हुने भए हुनाले यो एकदमै राम्रो छ भन्ने हामीले लागेको छ।
यसरी कर्णाली प्रदेश सरकारको प्राथमिकता र प्रदेशको हावापानी अनुरूपको कृषि तथा पशुपन्छी पालनका क्षेत्रमा मन्त्रालयले उल्लेख्य कार्य गरिरहेको नेपालको संघीय अभ्यासमा आफूलाई अब्बल साबित गरेको कर्णालीका सरोकारवालाहरूको दाबी छ। यी र यस प्रकारका तथ्याङ्कका आधारमा मन्त्रालयको आगामी रणनीति र कार्यक्रममा प्राङ्गारिक कृषिले स्थान पाउनेमा दुई मत छैन। यसका लागि सबैको सहयोग अपरिहार्य रहेको छ। माटो र नेपाली कृषि बचाउने सबैप्रति अनुग्राहित छौँ। धन्यवाद।